मन्त्रालय विभाग बोर्डसँग सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरामा हामी बारम्बार दिनरात हामी उहाँहरूसँग बस्यौँ र हामीले प्रष्ट रूपमा कामदारको हितमा चाहिँ हामी सबै पक्ष लाग्दाखेरि कामदारको हित हुन्छ, एउटै पक्ष त चाहे मन्त्रालय लागोस्, चाहे विभाग लागोस् अथवा बोर्ड लागोस् अथवा हामी प्राइभेट व्यवसाय लागौँ, तर एउटै यसको आधार के हो भन्दा कामदारमुखी हुनु हो भन्ने नै हो। अनि हाम्रो यसमा आशा के थियो भने हामीले बारम्बार बिचका तपाईँ कहीँ बोर्डमा बसेका बैठकहरूमा होस् अथवा मन्त्रालय बसेका बैठकहरूमा होस् अथवा विभागमा भएका सहमतिहरूको बारेमा तपाईँको पछिल्ला दिनमा आउँदाखेरि तपाईँको अहिले बोर्ड मन्त्रालयले अलिकति तपाईँको हामीले तपाईँको अलिक त्यो त्यस्ता पुराना निर्णयहरू लत्याउँदै फेरि नयाँ तपाईँको व्यक्तिगत स्वार्थको निमित्त जे गर्दा पनि हुन्छ भन्ने खालका निर्णयहरू र आवाजहरू अहिले सुन्नमा आइरहेका छन्। यसको आशय के हो भन्दा हामीले हिजो के भन्यौँ भन्दा यदि 2060 सालमा सुरुवात भएको अभिमुख तालिम आज 74सम्म आइपुग्दा यसको मर्म र भावना र यसको उद्देश्य के थियो, त्यो अनुरूप ठगी रहित भयो कि भएन? अहिले पनि तपाईँको जाने नेपाली जनता ठगी रहित भएको छ कि छैन? कति मानव दिनमा मानव कतिवटा उजुरी वैदेशिक रोजगार विभागमा पर्छ, वैदेशिक रोजगार बाहेकका तपाईँको अहिले दुनियाँ तपाईँ सिपाही लगायत धेरै तपाईँको निकायहरूले तपाईँको यसलाई प्रत्यक्ष रूपमा हेरिरहेका छन्। त्यहाँ तपाईँको जाने कामदारका उजुरीहरू कति परिरहेका छन् भन्दा सामान्यतः जुन हामीले जुन ठगीका घटनाहरू दिन दुई गुणा रात 6 गुणा घट्नुपर्ने त्यो आशय आएन। अनि हामीले उहाँसँग के भन्यौँ भने यो तपाईँले जुन अहिले परिकल्पना गर्नुभएको छ 8वटा जुन तपाईँको जुन जहाँ श्रम कार्यालय छ त्यो ठाउँमा चाहिँ राख्ने भन्ने परिकल्पना गर्नुभएको छ, यसले कुनै पनि हालतमा यो मर्यादित व्यवस्थित हुन सक्दैन। यसका नाममा त्यहाँ वैदेशिक रोजगारको बोर्ड झुन्ड्याएर पासपोर्ट कलेक्सन गर्ने केन्द्र बाहेक यसको अरू कुनै पनि किमार्थ यसको अरू काम हुन सक्दैन भनेर हामीले बारम्बार भन्दा पनि पछि हाम्रो एउटा एक खाले तपाईँको अघिल्लो सचिव हुँदाखेरि पनि मन्त्रीज्यूसँग हाम्रो एक खाले कुरा के भएको थियो भन्दा होइन ठिक छ, अब यसलाई दुई भागमा विभाजन गरौँ, के आखिर ठगी घटना निरूपण त भएन नि। के अरे श्रम मन्त्रालयले गृह मन्त्रालयसँग कोर्डिनेसन गरोस् अथवा स्थानीय विकास मन्त्रालयसँग कोर्डिनेसन गरोस् अथवा अन्य कुनै सम्बन्धित सरकारहरूसँग पनि त्यो हिसाबमा श्रम मन्त्रालय कोर्डिनेसन गरोस्। हामीले हाम्रो तर्फबाट हामी पहल कदमी गर्छौँ र प्रत्येक जिल्लामा राजधानी बनाउन पूर्व अथवा त ठिक छ हामी बसौँ, त्यसमा पाठ्यक्रम छुट्याउँ, 7 घन्टा राख्ने कि 9 घन्टा राख्ने कि 12 घन्टा राख्ने कि एक दिन राख्ने कि, हामी प्रत्येक बोर्डसँग सहकार्य गरेर हाम्रा साथीहरू विज्ञ साथीहरू हामीलाई कसैसँग तपाईँको बैठकको भत्ता पनि चाहिँदैन, केही पनि राज्यले दिएका अरू सुविधा पनि चाहिँदैन, तर निस्वार्थ भावनामा हामी तपाईँको पाठ्यक्रम बनाउनमा हामी लाग्छौँ पनि हामीले बारम्बार भनौँ। त्यो हिसाबमा अब तपाईँको अहिले तपाईँको 8वटा मुलुकहरूभन्दा 8वटा के अरे देशहरूभन्दा के अरे 8वटा जिल्लाहरूभन्दा पनि अब हामी चाहिँ 75वटा जिल्लामा चाहिँ प्री प्रोसिडिङ भनेर जाँदा उपयुक्त हुन्छ भन्ने मनसायहरू एउटा तपाईँको सामान्य जुन अहिले ऐन परिमार्जन हुने जुन स्थितिमा छ त्यहाँ पनि त्यहाँ अहिले पनि तपाईँले गर्दा हेर्नु हो भने यी शब्दहरू त्यहाँ अहिले पनि लेखेका छन्। त्यो मानव त्यो अहिले त्यो सोचमा जाने बोर्ड, अहिले त्यो सोचमा जाने मन्त्रालय, अहिले त्यो सोचमा जाने विभाग, अनि हिजोका कुरा इतिहासका पानाहरू पल्टाउनु पर्छ कि पर्दैन, के होमवर्क भएको थियो भन्ने कुरा उनीहरूले हेर्नु जरुरी छ कि छैन? अनि आवेशमा आएर कसैले एकजनाले बोल्यो अर्को दुईजनाले बोल्यो भन्दैमा तपाईँको भावनामा मगेर जनताको तपाईँको जाने कामदारमाथि लात्ती, तपाईँको जाने कामदारमाथि उनीहरूको अधिकारमाथि पेटमाथि लात्ती हान्न पाउँछ, किन लात्ती हान्न पाउँछ भने यहाँले लाग्न सक्छ, यहाँले सोध्न सक्नुहुन्छ किन त्यहाँ पनि त मान्छेले पढ्न पायो नि त भन्ने यहाँको आवाज त्यहाँ पनि त हुनसक्छ नि त। तर आशय होइन तपाईँको त्यो नियतले नेपाल सरकार जाने कामदारप्रति तपाईँ इमान्दार भएर वफादार भएर उनीहरू त्यहाँबाट तपाईँको सहजै तपाईँको अभिमुख तालिम लिन्छ भन्ने आशाले आएकै होइन। यो यहाँभित्र तपाईँको दुईवटा कुराहरू लुकेका छन्। यसको नाममा तपाईँको भोलि पनि तपाईँको यसको नाम आज अभिमुख तालिमलाई यो हालतमा ल्याउन यिनीहरूले अहिले पनि दुस्साहस गरिरहेका छन्। यहाँ भोलि मेन पावर व्यवसायमा फेरि त्यो कुरा त्यो अर्को निर्णय आउन सक्छ, भोलि मेडिकलको विषयमा अर्को त्यो निर्णय आउन सक्छ। त्यसले गर्दा जनताहरूलाई ठाउँ ठाउँमा पटक पटक मिनट मिनट सेकेन्ड सेकेन्ड तपाईँको जनतालाई तपाईँको जतिसम्म पनि चुस्न पाइन्छ भन्ने तपाईँको जुन एउटा यिनीहरूको जुन भित्र एउटा खोटो मन छ, जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति तपाईँले बारम्बार झल्काइरहेछन्। हामीले यही आशामा हामीले हिजो पनि विरोध गऱ्यौँ, आज पनि विरोध गऱ्यौँ। हामीले तपाईँले अघि सुन्नुभयो बोर्ड सदस्यले क्लियर साथ भन्नुभएको छ, यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने तपाईँको मेन पावर व्यवसाय र अभिमुख तालिमबाट के अरे प्रवेश के अरे त्यहाँ जानुहुने जुन 5जना तपाईँको व्यक्तिहरू हुनुहुन्छ उहाँको एउटै स्वर छ, एउटै आवाज छ। तपाईँ सुन्नुहुन्छ भने यो 60 सालबाट अहिलेसम्म आउँदाखेरि यो पेसा व्यवसायमा तपाईँको एउटै स्वर भएको यो कालखण्डमा हेर्नु भने यो पहिलोपटक हो यो तपाईँको, किनकि व्यवसायहरू तपाईँ अहिले सब बुझिसकेका छन् सबै तपाईँको एक ठाउँमा आउँदाखेरि त्यो कामदारकै हित हुन्छ भन्ने हिसाबमा सबैको सोच त्यहाँनिर तपाईँको उनीहरू तपाईँ त्यो हिसाबमा उन्मुख भइसकेपछि आज तपाईँ एउटै स्वरमा उनी व्यवसायीले भनेका छन्, एउटै स्वरमा अभिमुखबाट प्रतिनिधित्व गर्ने तपाईँको उहाँहरूले आफ्नो मनसाय त प्रश्न रूपमा राख्नु भएको छ कि अब यसलाई तपाईँको यो हिसाबमा यो एकदम यो सिस्टमै गलत छ, यो सिस्टम यो किन भन्दा यो हिँड्ने बाटो नै हामी खराब बाटोमा छौँ। किन भन्दा अब धेरै समय लाग्ने स्थिति पनि छैन। किन भन्दा स्वाभाविक लाग्ला 1.5 वर्ष 2 वर्षभित्रमा सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचना अनुसार तपाईँको त्यो प्रदेशको आवश्यकता उसको तपाईँको उसको क्षमता अनुसार उसले कति के कति यसलाई तपाईँको सर्भाइभ गर्छ भन्ने कुरा त्यहाँ छलफलका विषयहरू बन्लान्। अझै मसँग ठ्याक्कै प्रमाण त म अहिले खोजिरहेको छु, मैले भेटाएको छैन, तर मैले सुन्नमा आएको अनुसार अझ यहाँ ठुलो लेनदेनको तपाईँको चलखेल भएको छ। यहाँ क्लियर रूपमा राख्न चाहन्छु तपाईँ उनीहरूसँग तपाईँको अहिले प्रत्यक्ष रूपमा यसमा प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने मान्छेहरूको आर्थिक ठुलो चलखेल भएको छ। यसको हामी कुनै न दिन हामी भण्डाफोर गर्छौँ। त अब हामी यसो भइहाल्यो भनेर सुतिरहने अवस्था छैन। अझ यो घटनाले हामीले फेरि झक्झाएर फेरि तपाईँको झकझगाएको छ हामीलाई। किन भन्दा बोर्डको तपाईँको फुल कमिटी कति हुन्छ, आज उपस्थित सङ्ख्या के थियो, उपस्थित सङ्ख्या मध्ये तपाईँको 5 जनाले तपाईँको यसरी यो प्रक्रिया गलत छ भनिरहँदा तपाईँको अल्पमतले निर्णय गर्ने त नेपालको संविधानले त अझ काहीँ पनि दिएको छैन होला। कुनै पनि सरकारका निकायहरू त सबै त संविधानमा के मुनि नै हुने होला, वैदेशिक रोजगार ऐन नियमावली सबै मुनि नै होला, त्यो वैदेशिक रोजगार ऐनभन्दा माथि त कोही पनि छैन होला। त्यस्तो अधिकार त प्रत्यासन त कहीँबाट भएको छैन होला। डिजी हुन बित्तिकै, इडी हुन बित्तिकै, मन्त्री हुन बित्तिकै सबै जे गर्न पाए त्यो त कानुन छुट दिँदैन होला। हामीले भनेको अब त्यो हामी प्रक्रिया पनि हेर्छौँ, भोलि बिहान हामी कहाँसम्म पुग्नुपर्ने हो ती सबै हामी ढोकाहरू हामी जान्छौँ। हामी त्यो हाम्रो अझै हामी अब विस्तृत अझ हामी छलफल हामी गरिरहेका छौँ। आज यो निर्णय भएको छ। यो निर्णय तपाईँको वैदेशिक रोजगारको क्षेत्रमा ठुलो दुर्भाग्यको निर्णय हो। यो स्वाभाविक रूपमा भन्नुपर्दा यसलाई हामी कालो दिन भन्दा पनि हामी पछाडि पर्दैनौँ, किन भन्दा यहाँ ठुलो तपाईँको अन्तर्घात भएको छ। यो प्रक्रिया नै कानुनी प्रावधान पाएको छ भनेर यदि कोही सरकारी निकाय त्यो हिसाबमा अगाडि बढ्यो भने त्यसको विरुद्धमा खबरदार गर्न हामी तयार भएर बसेका छौँ। जुनसुकै राज्यको जुनसुकै ढोका ढकढकाउनु पऱ्यो भने हामी पछि पर्दैनौँ। जुन आशयका साथ उहाँहरू प्रस्तुत हुनुभएको थियो, त्यहाँ जुन मनसायका साथ जुन त्यो जुन बैठकमा बोर्ड बैठकमा जुन एजेन्डा ल्याइएको थियो, यसको आशय मैले अघि नै भनिसकेँ, यहाँ लेनदेनको खेल भएको छ भनेर मैले अघि प्रश्नमा बोलेँ नि मैले त्यहाँ। त्यही आधारमा उहाँहरू अल्पमत भए पनि यसलाई बहुमत सिद्ध गर्ने नाममा तपाईँको उहाँहरू अझै पनि लाग्न सक्नु होला, त्यो उहाँहरूको पार्टको विषय हो। तर हामी यसलाई खबरदारी गरिरहन्छौँ, किनकि त्यहाँ बहुमत छैन। त्यहाँ तपाईँहरू आफै गरेर सोध्न सक्नुहुन्छ, तपाईँको बोर्ड अध्यक्षज्यूसँग सक्नुहुन्छ, अन्य तपाईँको बोर्ड सदस्य सक्नुहुन्छ, सदस्य सचिवसँग गएर कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूसँग त्यो अधिकार राख्नुहुन्छ, त्यो राइट तपाईँहरूसँग छ, किनकि त्यहाँ प्रक्रिया पुगेको छैन। हामीले बुझ्नमा सुन्नमा आए अनुसार जुन प्रक्रिया जुन तपाईँको आशयका साथ जुन एजेन्डा ल्याइएको थियो त्यो घुमाइफेरि तपाईँको फेरि पनि अवैधानिक रूपले त्यसलाई तपाईँको यस्तो जुन एउटा घुमाउरो पारामा त्यसलाई अनुमति दिन सकिन्छ कि भन्ने जुन मनसाका साथ उहाँहरू आउनुभएको थियो, त्यो काम उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसको निमित्त हामी यो खबरदारी हो। त्यो भयो भने त त्यसको विरुद्धमा हामी जानुपर्ने हाम्रो ठाउँहरू अनेकन ठाउँहरू छन्, हामी जान्छौँ, त्यसमा कुनै आपत्ति विषय भएन। तर हामीले टाइमै अहिले घचघच्याएका छौँ। अझ हामी अन्तिम रूपमा हामी हाम्रो जुन प्रक्रियाको हामी अन्तिम मोडमा हामी अझै पुगिसकेका छैनौँ। यति मात्रै हो कि यदि तपाईँको यदि यो देशमा सरकार छ, यो देशमा तपाईँको त्यो कानुनी तपाईँका त्यहाँ कार्यालयहरू छन्, त्यो निकायहरू छन्, वैदेशिक रोजगार व्यवस्थित मर्यादित गर्न ती शाखा के अरे कार्यालयहरू बनेका हुन्, तिनले सबै कुराहरू बुझ्न के अरे जाने कामदार कुराहरू बुझ्न सक्छन् भने यस्ता कुराहरू हेक्का राख्नुपर्छ। सानो विवादले गर्दाखेरि भोलि ठुलो तपाईँ झमेला नहोस्। लहर तान्दा पहरो हल्लिन्छ भनिन्छ नि, अहिले तपाईँको हामी लहर मात्रै तान्दैछौँ, त्यो लहर तानिरह्यौँ भने हामीले तपाईँको भोलि पहर हल्लिँदाखेरि को को फस्छ त्यतिखेर थाहा हुन्छ तपाईँको।